रहेछ क्या, कहिले छोरी मान्छे बुढाको विश्वास चाहिँ नगर्नु रहेछ क्या।
हो हो हो।
सबै क्याप्चर मेरो अब जसै बुढी होस् जसै गरोस्, बस्नु दिन्न बस्नु दिन्न, मेरो घर छँदैछ बस्नु नि। उसको घरमा काम गर्ने मेरो बुढा हो किन भन, मेरो मालिक नि पहिला हेर्नुहोस् ऊ मेरो घरमा उसको घरमा काम गर्ने मेरो बुढा हो सर, उसको घरमा काम गरेको मेरो बुढा।
हिँड्दैन, घरमा अनि
अहिले सोध्नु दुनियाँले मेरो घर चाहिँ साथी नै हो, यहाँ सब सबै चिन्छ, लाला चिन्छ मेरो घर, उनीहरूको घरमा काम गर्ने, हामी घर बनाएर बसेको छौँ।
आउँछु अब। थाहा
मेरो बुढालाई पनि त नेट त्यस्तै गरेर त्यस्तै अवस्था हुन्थ्यो होला, धेरै दुःख
हो
तपाईँको चाहिँ कति तले घर छ अरे, कत्रो घर बनाउनु भयो अरे?
छ मेरो त अब कतिले भन्छ अनि
अढाई तले
अढाई तले घर छ।
घर बनाएर बसेको उसकोमा मेरो बुढाले काम गरेको मेरो बुढाले पहिला हो, उयो छ
उहाँकै दोकानमा काम गर्नु।
हेर्नु त बुढा गतिलो हो नि।
राम्रो मान्छे हो नि त्यहाँ फ्यामिली। तर मेरो घर थियो, उनीहरूको घर थिएन, उनीहरूले दोकान व्यवसाय राम्रो खोलेको थियो होइन। मेरो बुढाले उसकै घरमा काम गरेर हामीलाई मेरो दुईवटा छोरी पालेर, मेरो छोरी अहिले ठुलो छोरीको बिहे गरिसकेँ, ठुलो छोरीको बिहे गरिदिइसकेँ, सँगैको छोरी हो नि त उसको जेठ अझै उसको जेठ हो, दाउरा बोकेन कि रक्सी बोकेन कि लाछा बुढीको टेन्सन के चाहिँ गरेन होइन, गरेन नि त उसले।
हो नि,
तर अन्यायमा जस्तो अन्यायमा नाना तपाईँहरूले सुन्नुहोस् न होइन, यो अन्याय चाहिँ नाना तपाईँहरू त देख्नु भएको त बुझ्नुहुन्छ होइन, अन्याय यति छ नाना, अन्याय त यति धेरै छ कि हामी भए नाना भन्छ बरु मारेर गइन्थ्यो क्या नाना।
हो त्यही मैले पीडा बुझेँ। ऊ त त्यत्तिकै हो। हो हो बिचरा। हो
बुढाले अर्का बुढी ल्याउँछ भने नि लो ठिक छ, पढ्ने केटी ल्यायो भने राम्रो केटी ल्यायो ठिक छ बुढो, छोरा पनि थियो छोरी पनि थियो, अब ल्याइहाल्नु भयो ठिकै छ, राम्रै खाना ल्याऊ भित्र आउँ। बाहिर बाहिर गऱ्यो भने त्यो पनि मिल्छु समातिमा आउँछु भनेको होइन तिमी। त्यस्तो गर्दा नाना यहाँदेखि के चाहिँ गर्नु भन्नु त तपाईँहरूले? भाउजू ठिक नपार्दो यहाँ बाटो कस्तो छ चिनेको अरे, चिनोस् न त, चिनोस् त के भयो चिन्दा भाउजूले भन्यो होइन, मिला भाउजू भन्यो होइन, तपाईँलाई ठिक नपारे यहाँ कस्तो छ भने चिनेछु अरे मलाई भन्नुहोस् न।
चिनेको त राम्रो।
अब ऊ साथी हो, ऊ राई हो त, अनि म राई के मेरो देवर भन्ने ऊपट्टि लाग्नु म पीडित छ मेरो छोरीले पनि त्यो भोग त मैले पनि भोग्छु नि, तर म पक्ष होइन नाना, गल्ती र पीडितमा राख्ने हो नि त, पीडितमा बोलाउँदैन नाना।
तर म अहिले नै भन्छु कि उसले मलाई बोलाउँछु भने बोलाउँदैन, यो माको छ माको छ यो नचाहिँदो कोही मान्छेले मलाई बोलाउँदैन अब।
अर्काको बुढा नाना यत्रो रक्सी 30 वर्ष बस्ने मान्छेले तपाईँलाई भाग्नु लाज भने साइड लाउनु खोजेको नाना, घरमा जानु लाज हुन्छ, लाज हुन्छ भने उसले पनि हिजो अस्ति नै नि लाज हुन्छ कुरा त नबोल, लाज हुन्छ भने हिजो अस्ति नै बस्नु पर्दैन भन्नु।
अँ
यही ठाउँको मान्छे हामी यहीँ बसेर 10-10 वर्ष 15 वर्ष दोकान गरेर बसेर म घर बनाएर गएको होइन भन्नु। यो प्रकाशको मान्छे उनीहरू मेरो घर महादेव हो, तर यहाँ बसेको मलाई सबैले चिन्दैन होइन, चिन्नु भएको छ नि सबैजनाले मलाई।
अँ सुनिहालेँ।
तर म उसको मेरो बुढाले काम गर्थ्यो, उसले अहिले ऊ कस्तो स्थिति भने बुढाको अहिले उसले बुढाको कारणले दुःख पाएको छ नि त, नभए ऊ त मेरो उनीहरू त साउनी मान्छे हो नि त्यतिखेर अवस्थामा। अहिले न घर छ न छर छ नाना, घर पनि छैन थर पनि छैन। अहिले जग्गा किनेको उनीहरूले बेचेर खाइसकिदिएको रहेछ। अनि त्यहाँदेखि हेर्नु न अहिले जग्गा पनि किनिदिएको होइन, अहिले टोटो फकाइ फुलाइ सिक्री थियो, जग्गा पनि किनिदिएको किनेको पहिले पहिले बेचेर बुढी फोहोर। अब बुढाले भने मानिन्छ नि जो पनि होइन, म त साथी हो नि त, बुढा त बुढा हो नि त नाना।
अँ
त्यो पनि बेचिसकेको रहेछ बिचरा, सुनहरू लगाएको थियो हिँड्थ्यो पहिले लठार लगाएर, त्यो पनि नागा, त्यो पनि बुढाले फकाउँदै फकाउँदै परेछ। त्यो त हुँदैन नि नाना, उसको पनि छोरी छ, छोरीलाई पर भन्छ के गर्छ उसले?
त्यही
यो त बुढा त पछि छोरीलाई पनि पर्छ नि त नाना होइन, उसको पनि दुईवटा बहिनी छ त, दिदी बहिनी छ होइन, दिदी बहिनी छ उसको पनि, कसै आफ्नो दिदीबहिनीलाई आफ्नो दिदीबहिनीलाई त पर्छ नि त, दिदीबहिनीलाई पर्दा कस्तो हुन्छ, आफ्नो छोरीलाई पर्दा त बुढी जस्तो होइन नि, छोरा छोरी त माया लाग्छ नि त।
हो। उसले पाइरहेछ सबै छोराछोरीको मतलब गर्छ। गति छाडिसकेको छ।
अनि त्यो
माया लाग्ने
छोरीको अब छोरीको बिहे गर्ने बेला मेरो छोरी त गरी पनि सकेँ होइन, छोरीको बिहे गर्ने बेला नाना उसले बिहे गर्ने बेला तपाईँ सहमतिमा आउनुपर्छ कि यस्तो ना ऊ हामीलाई पुरा मनटाइ यत्रो मिडिया देखिराख्नु भएको छ नि, कस्तो घर नाना तपाईँलाई हामीले गरेको साथीको सपोर्ट लिएको होइन कि मेरो त भाइ आफ्नो उता मेरो राई पनि हो, म पनि राई हो भन्यो भने त ऊ झन् नजिक हो, उता तमाङ भोटे उता टाढोको, उता टाढोको मेरो देउ आफ्नो मान्छे होइन ऊ, तर व्यवहारले नाना नीति उसको गल्तीमा को पीडित छ त्यो पनि बोल्नुपर्छ भनेर भन्छु नाना।
त्यही त। होइन मैले बुझेँ।
तर यो नौटङ्की गरेकोमा त नाना कहिले पनि सहमतिमा आउँदैन हेर्नुहोस् है, यसले भाग्नु मैले त्यही भन्नु खोजेको, न्याउ न्याउ नगर घरले मेरो फोटो खिच पुरा घर दुनियाँ भिडियो मिडियो गर्छ देख्नु यत्रो हामीले संसार हेरेको छौँ, तपाईँको यति धेरै काम गर्नुभएको छ नाना होइन, हामी पनि हेर्छौँ नि त, हामी पनि गर्छौँ, हामी पनि आमा समूह, म सोसल वर्कको आमा समूहको म पनि सदस्य हुँ होइन, टोल विकासको अध्यक्ष हुँ, तर हामी पनि त देख्छौँ मिडियामा नाना कस्तो कस्तो गर्नु हुँदैन, घरले फोटो खिच्नु त्यस्तो भन्ने मान्छे राख्नु भएन नि त, लाज हुन्छ भने नाना राख्नु भएन, मिडियामा किन आउँदैन, यो सब खिचेर लाउने हो, लाउनु पर्छ हो कि नाना भन्नु त, दुनियाँले लाग्छ छैन नाना भन्नुहोस् त, अति अति नगर्नु क्या, पेलेर पेलेर नाना कहिले यस्तो गर्नु हुँदैन क्या, हद्दै हो किन भन्नु त नाना।
आउँदैन आउँदैन। अब तिमीले आफ्नो प्रमाण पायो अदालतले दिएछ। अँ हो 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 त हो त। नराख्नु, अस्ति नै निकाल्नु पर्थ्यो। हो त्यही त। अति नै हो। हो
तपाईँलाई हामी त साह्रै न्याय पाएन गर भनेर आइपुग्यो साथी आइदिनु भयो, देख्नुभयो नि अब रिएक्सन उसको कस्तो छ बोली, अब बुढीलाई
हो त्यही त। उनीहरूले त बाहिर त होइनै भनेको थियो नि त, यो हो कि होइन रहेछ त।
हजुर उसले त होइन।
तर जस्तो नि आज तपाईँहरू रङ्गेहात पक्रिनुभयो, देख्नुभयो होइन, अब तपाईँ महिला सङ्घको अध्यक्ष हुनुहुन्छ धरानबाट, महिला सङ्घ सञ्जालको, अब यो भूमिका तपाईँहरूले कस्तो खेल्नुहुन्छ? जस्तो महिलाले नै महिलालाई पीडित बनायो यहाँ त होइन, के छ तपाईँहरूले कस्तो खालको भूमिका?
यस्तो छ, अब यो केस अदालतमा गएको छ होइन।
हजुर।
अदालतले चाहिँ अब प्रमाण चाहियो सँगै बसेको, यहाँबाट चाहिँ उहाँहरूले होइन भनेर बयान दिएर निस्केको ढलौटीमा। अब प्रमाण खोजिसकेपछि त प्रमाण त हामीले लानु पर्यो नि त।
अह।
प्रमाण लाँदाखेरि त कुन तरिकाले लाने भन्दाखेरि उनीहरू सँगै बसेको लानु पर्यो। आज त बिहान त सबैले देख्यो नि त, रङ्गे हात कोठामा बसेको, दुईजना भित्रबाट निक्लेको होइन, दुईजना नै बसेको। अनि अब यहाँभन्दा ठुलो प्रमाणहरू त के चाहियो र अदालतलाई?
अह।
अब यो कानुनमा गएको कुरा हो, कानुनले के फैसला गर्छ। अब जेठीले न्याय पाउनु पर्यो, उसको जे छ अंश पाउनु पर्यो। त्यो दुईटा तिनवटा, एउटा ठुलो छोरी त बाहिर गएको रहेछ, दुईटा बच्चाले पालन पोषण चाहियो, उनीहरूको शिक्षा चाहियो, स्वास्थ्य चाहियो होइन। हरेक थोक उनीहरू चाहिँ बसेर यहाँ इन्जोय गरेर बस्ने, डेली डिनर होटलमा जाने, जेठी बुढी चाहिँ पल पलको लागि तडपिनु पर्ने, एक छाक खानुको लागि नै रुएर जानुपर्ने। उहाँकोमा काम गर्ने मान्छे अहिले घर बनाएर सम्पन्न भएर बसिसक्नु, उहाँको अहिले हालत यस्तो छ, दिदी मसँग अहिले इनोरा जाने भाडा पनि छैन भनेर बिचरा भन्नुहुन्छ हामीलाई भेटेर।
होइन त, काम
यहाँभन्दा पीडा एउटा महिलालाई के चाहियो होइन। भाइ चाहिँ यहाँ मजाले कान्छी लिएर इन्जोय गरेर बस्ने, जेठी चाहिँ यो बाटो हिँड्दाखेरि पनि काट्नु र मार्नु, खुकुरी निकाल्ने। यो म कानुनलाई पनि के भन्छु भने तपाईँहरूले पीडित बोलेको पनि एउटा भावना बुझिदिनु, सबै प्रमाण सबैले जुटाउनु सक्दैन क्या।
हो,
अदालतले पनि प्रमाण ल्याऊ प्रमाण ल्याऊ, सबैले प्रमाण जुटाउनु सक्दैन।
सुतेको प्रमाण त कहाँबाट हुन्छ त होइन, सुतेको बसेको
अब ऊ पो अहिले यस्तो भएर उसले मिडियालाई महिला सञ्जाल गुहार्यो। कति महिलाहरू यस्तो पीडा बोकेर आफै सुसाइड गर्ने अवस्था छ, त्यो चाहिँ नहोस्। अदालतले कानुन भनेपछि पुरै हेरेर दुईतर्फी न्याय दिनु पर्यो।
मान्छेको भावनालाई पनि हेर्नु पर्यो भन्ने।
मान्छे त्यत्तिकै रुँदैन, भावना हेर्नु पर्यो नि, उसले झुटो बोल्दैछ कि साँचो बोल्दैछ होइन।
कानुनले प्रमाण खोजेको, प्रमाण भयो अब लड्नु सक्नु प्रमाण भयो नि त।
एउटा आफ्नो आफ्नो श्रीमान अर्काको अँगालोमा यसरी बस्दाखेरि को महिलाहरूले सहन्छ भाइ भन्नु न, को महिलाको आँसु आउँदैन?
हो।
उसले पटक पटक ऊ एकपल्ट त मऱ्यो मऱ्यो, तर ऊ अहिले पटक पटक मरिरहेछ क्या बिचरा। यो चाहिँ नहोस् क्या। म न्यायमा बस्ने श्रीमानहरूलाई पनि म यही भन्न चाहन्छु, एउटा भावनामा बुझेर अदालतले फैसला त गर्ने होइन, प्रमाण त खोज्छ, तर योभन्दा ठुलो प्रमाण केही पनि होइन।
नक्सा आँसु गरिएको छ,
अहिले उसको दोस्रो श्रीमती त नभनौँ, उहाँहरू बसेर पनि अहिले छुटेको छ। उहाँले चाहिँ मलाई के भन्नुभएको छ भनेदेखि म उहाँको श्रीमानलाई बोलाउँछु, उहाँको श्रीमान जेठीसँगै जाओस्, म पनि उहाँदेखि आजाद हुनु पाऊँ भनेर, हाम्रो केही वैवाहिक प्रमाण छैन भनिरहेछ। तर एउटै कोठामा सँगै बसेपछि त्यो के नियतले बस्यो त होइन? त्यो पनि एउटा प्रमाण हो नि त। अहिले बिहानै यहाँ आएर हामीले हेर्दाखेरि एउटै ओछ्यानमा सँगै बसेको हुनाले बिचरा जेठी यहाँ 3 बजेदेखि कुरेर सबैजना भएर बसेर देखेको छ।
बिहानको 3 बजीदेखि त उहाँलाई बाहिरबाट चाबी पनि लगाइदिएको नि त भाग्छ भनेर होइन।
बस निगरानी गरेको, निगरानी गरेर बसेको यहाँ सटरबाट भाग्छ भनेर। अब यहाँभन्दा ठुलो अदालतलाई पनि के भन्यो, योलाई चाहिँ कानुनी कारवाही दह्रो हुनुपर्छ र जेठीले न्याय पाउनुपर्छ। उसको अंश जे जता जे हुन्छ होइन, उसले शिक्षा स्वास्थ्य र सबै कुराबाट ऊ वञ्चित हुनु भएन।
कानुनले पनि अब चाहिँ देख्नु पऱ्यो नि त, कानुनले बुझ्नु पऱ्यो नि त। पीडाकोलाई पीडा हो कि होइन, प्रमाण खोजेको त्यो
ऊ अहिले पटक पटक पीडामा परेर रुएर हिँडिरहेछ। अब त्यो देख्दा हामीलाई पनि नराम्रो लाग्छ, तर उसले न्याय चाहिँ पाउनै पर्छ यसमा। हामी
प्रमाण भएन न यो चाहिँ क्या प्रमाण खोज्यो क्या हामीलाई जति न्याय अदालत जहाँ जाँदा पनि प्रमाणले भन्छ।
योभन्दा ठुलो प्रमाण के चाहियो त?
अस्ति त कति लाग्यो अनि रङ्गे अब यसरी भेट्दा पनि अब कस्तो खालको कानुन क्या, प्रमाण छ न नागानानी फोटो लगेर म्यासेज लगेर जान्छौँ, प्रमाणले प्रमाणले भन्छ। अब यति गर्दा प्रमाण भन्छ, हामी के चाहिँ गर्नु भन्छ कि मारेर जाने, मारिदिनु क्या दुइटालाई जा भनिदिएको म त्यसलाई हान्न गएर बरु मारिदिएँ क्या बरु भनिदिएको जा।
अब अदालतमा गएर बहस पनि उसले आफै गर्छ, वकिलले पैसा दिने नभएर आफै पीडितले बहस गर्छ बिचरा।
अनि के चाहिँ गर्नु अब यहाँदेखि प्रमाण के खोज्नु भन्नु त? अब यत्रो कहाँ भेट्नु, यत्रो जाँदा प्रमाण होला नि त, कानुनले बुझ्नु पऱ्यो नि, कानुनले पनि पीडितलाई पीडित भनेर यो गर्नु पऱ्यो अब चाहिँ क्या। अब प्रमाण होला नि त अब त होइन, कतिचोटि पनि भेट्यौँ हामीले, तर प्रमाणले भन्छ जतिखेर प्रमाणले।
अब त भयो होला नि त, यहाँभन्दा ठुलो प्रमाण के चाहियो?
तर यो घर परिवारभित्रको कुरा, पारिवारिक समस्या, यिनीहरूले त्यो अड्डा अदालत धाउनुभन्दा पनि होइन, वकिललाई पैसा खुवाउनुभन्दा बरु आफ्नो छोराछोरीलाई पालन पोषणको लागि, शिक्षाको लागि प्रयोग गरे भए होइन कति
कस्तो हुन्थ्यो, मिल्दैन थियो। अहिले कति वर्ष भयो तिमीले मुद्दा लडेको? एक वर्षसम्ममा कति पैसा पटक पटक एकपल्ट बहस गर्दा वकिललाई कति पैसा दिनुपर्छ?
एक वर्ष उनीहरूको त्यो पढाइमा पनि त ह्याम्पर पऱ्यो नि बच्चाहरूको होइन र।
अनि पढाइमा ह्याम्पर पर्यो, खानु पाएन, स्कुलको टर्चर भयो, घर भाडा भयो, मेन त खानुकै समस्या हो।
तर अहिले भर्खरै व्यवस्थापन जे भए पनि घरको सदस्य, मुख्य सदस्य भनेको सरोजजी नै हो होइन, उहाँको जेठो श्रीमानै हो उहाँको, अहिले पनि श्रीमान हो, राजकुमार हो, राजकुमार राई।
हो हो हो, राजकुमार, सरोज भन्ने राजकुमार है।
तर उहाँ अहिले केही बोल्नु भएन, सोद्धाखेरि फरार हुनुभयो, जानु भाग्नुभयो होइन।
हजुर हजुर, एकछिन भाइ, मेरो फोन लक्ष्मीलाई बोलाएको थिएँ। त्यो त यहाँ सकिसक्यो नि, त्यो भाइहरूलाई बिहानै आएर सीताराम आएर यहाँ छलफलमा भन्दा पनि अब त्यो भाइ चाहिँ भागो, भेट्नु चाहिँ भेट्यौँ, अब अहिले नआइज, म घर फर्किन्छु। ल ल ल, साथीलाई बोलाएको थिएँ कि नआइज भनेको, अब बिहानै हुन्छ, म चिया खाइहाल्छु भाइ, के भन्नु छ?
ल हस् हस्। जस्तो अलिकति तपाईँ जुन पुरुषसँग उहाँ बस्नुभएको थियो त्यो महिला होइन, कान्छी नै भनौँ मानिलिउँ, उहाँसँग तपाईँको केही कुराकानी भयो, उहाँले के भन्नुभयो अन्त्यमा निक्लिने बेलामा भन्नुहोस् त।
अन्तिममा चाहिँ मलाई के भन्यो भने, दिदी सकभर उहाँको श्रीमान हो, मैले भनेको पनि मान्दैन, ऊ एक बोल एक बाटे छ, त्यो भनेर त मिल्दैन नि त अहिले त होइन। यत्रो वर्ष बसिसकेपछि म भोलि तपाईँहरूलाई फोन गर्छु, उसले के दिनु सक्छ, जेठीलाई कसरी मनाउँछ, कति उसले खर्च दिनु सक्छ, त्यो विषयमा चाहिँ म तपाईँलाई फोन गर्छु अनि तपाईँहरू हामी सामान्य बसेर एउटा छलफल गरौँ भनेर कान्छीले मलाई भन्यो होइन, म भित्र गएपछि।
हजुर।
तर मलाई विश्वास लागेन, किनभने अहिले यत्रो मिडिया आएर यसो गर्दाखेरि त एक वचन त बोल्नुपर्छ नि त उसको श्रीमानले। भोलि मान्छेको के विश्वास, बोलाउँछु भन्छ, बोलाएन भने त उसले त फेरि न्याय पाएन, फेरि अदालततिरै जानु पर्यो ऊ त होइन। तर कान्छीले चाहिँ म दिदी मलाई विश्वास गर्नु, म श्रीमानलाई भनेर उसलाई के क्षतिपूर्ति दिने हो या कसरी मिल्ने म कुरा गर्छु सरोजसँग भनेर भनेर मलाई पठायो।
अनि उहाँले चाहिँ के भन्नुभयो भन्नु त तपाईँ अन्तिममा सरोजले?
बोल्दै बोल्नु भएन,
उहाँ त जानुभयो, केही नबोलिकन फरार हुनुभयो।
केही नबोली जानुभयो। भाइ तपाईँको जिम्मेवारी छ, तपाईँले यसरी पटक पटक यातना दिनुभन्दा तपाईँले यो व्यवहारहरू मिलाउनुहोस् होइन। कानुनले आफ्नो तरिकाले कानुनी प्रक्रिया गर्ला, तर त सामाजिक प्रक्रिया तपाईँले यहाँ मिलाउनुहोस् भन्दा ऊ नबोली गयो, बोल्दै बोलेन, ऊ हिँड्यो कता हिँडेको को नि त।
हो।